Hi, good morning to all of you. So आज हामी बाँकी रहेको क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। फन्डामेन्टलमा यो क्वेसन रहेको छ, write the names and function of five instrument use in the electrical measurement. Electrical measurement गर्नको लागि हामीले कुन कुन पाँचवटा इन्स्ट्रुमेन्टहरू युज गर्छौँ त्यसको बारेमा हामीले सोधेको छ भने यसलाई हामी कसरी लेख्ने त? The five electrical instrument is given below. यसको पहिलो रहेको छ तपाईँको क्ल्याम्प मिटर। र क्ल्याम्प मिटरको बारेमा हामीले अस्तिको क्लासमा पनि पढेको थियो। अब क्ल्याम्प मिटर भनेको यस्तो किसिमको इलेक्ट्रिकल डिभाइस हो जसले करेन्टलाई मेजर गर्छ र कुनै पनि तारमा नछुवाइकन, फिजिकली टच नभइकन यसले करेन्टलाई मेजर गर्न सक्छ। र यो तपाईँको हाई करेन्टहरूलाई मेजर गर्ने डिभाइस हो। तपाईँको यो ट्रान्सफर्मरको साइडतिर पनि यसको एकदमै युज भइरहेको हुन्छ, सब स्टेसनहरूमा, पावर स्टेसनमा। र यसलाई it is specifically use for measuring the high current safety. हामीले सेफली तरिकाले करेन्टलाई मेजर गर्न सक्छौँ, हाई करेन्टलाई। र यसको क्ल्याम्प मिटरको तपाईँको यो करेन्ट नाप्ने एउटा काम त यसले गर्छ नि, अर्को पनि यसले के काम गर्छ भने यसले एसी र डिसी भोल्टेजलाई पनि मेजर गर्न सक्छ र रेसिस्टेन्स मेजर गर्न सक्छ, कन्टिन्युटी मेजर गर्न सक्छ, भनेको कन्टिन्युटी चेक गर्न सक्छ। त्यही भएर यसले मल्टिपल अरू कामहरू पनि गरिरहेको हुन्छ। अर्को रहेको छ हाम्रो मेगर। मेगरले के गर्छ त? यसले इन्सुलेसन चेक गर्ने काम गर्छ। Check the insulation resistance of electrical conductors and insulating material. कुनै पनि इन्सुलेटिङ मेटेरियलको र इलेक्ट्रिकल कन्डक्टरहरूको रेसिस्टेन्सलाई चेक गर्ने काम केले गर्छ भने मेगरले गर्छ। It helps identify issues with the electrical insulation to prevent the short circuit and electrical failure. यसले के हामीलाई कसरी मद्दत गरिरहेको हुन्छ भने कुनै पनि इलेक्ट्रिकल इन्सुलेसन फेलियर भएको छ कि छैन, यदि छ भने त्यसबाट बच्नको लागि हामीले पहिला नै एलर्ट गराउने काम गर्छ। यदि इन्सुलेसन फेलियर गर्यो भने हामीले पहिला नै थाहा भयो भने यसबाट तपाईँको सर्ट सर्किट र इलेक्ट्रिकल फेलियर हुनबाट हामी जोगिन्छौँ। ठिक छ। यसको मेजर काम मेगरको के भयो भने इन्सुलेसन चेक गर्ने, यसको इन्सुलेसन कति रहेको छ त्यो हामीले चेक गर्ने काम मेगरको रहेको छ। अर्को रहेको छ भोल्ट मिटर। अब it can measure the voltage in any close circuit. कुनै पनि क्लोज सर्किटको यसले भोल्टेज चेक गर्न सक्छ। It can measure both, यहाँ करेन्टको ठाउँमा भोल्टेज हुन्छ, भोल्टेज एसी एन्ड डिसी। यसलाई म थोरै सच्याइहाल्छु। It is connected in parallel with the circuit. यो भोल्ट मिटरलाई हामीले जहिले पनि सर्किटसँग प्यारललमा कनेक्ट गर्छौँ। To check a single phase voltage set to 50 range. यदि हामीले सिङ्गल फेजको भोल्टेज चेक गर्नु छ भने त्यो भोल्ट मिटरको रेटिङलाई हामीले भोल्ट मिटरको कुन रेन्जमा राख्नु पर्यो भने 250को रेन्जमा राख्नु पर्यो, किनभने सिङ्गल फेज भोल्टेज तपाईँको कति हुन्छ भने 230को रेन्जमा हुन्छ। हामीले यदि भोल्टेज चेक गर्नु पर्यो सिङ्गल फेजको भने 250को रेन्जमा राख्छौँ। त्यसै गरी हामीले थ्री फेजमा यदि भोल्टेज चेक गरिरहेको छ भने त्यसको भोल्टेज हुन्छ 400 भोल्ट र त्यसलाई चेक गर्नको लागि भोल्ट मिटरमा हामीले 500को रेन्जमा भोल्टेज राखेर चेक गरियो भने त्यसले एकुरेट मेजर गर्न सक्छ। अर्को रहेको छ हामीसँग एमिटर र एमिटरबाट हामीले करेन्टलाई मेजर गर्न सक्छौँ र यसलाई जहिले पनि सर्किटमा सिरिजमा कनेक्ट गरिएको हुन्छ। ठिक छ। र यसलाई तपाईँको दुवै करेन्ट, यसको एसी करेन्ट र डिसी करेन्ट दुवै करेन्टलाई मेजर गर्न सकिन्छ। अर्को रहेको छ हामीसँग वाट मिटर र वाट मिटरले तपाईँको इलेक्ट्रिकल पावर कति कन्ज्युम भइरहेको छ, कुनै पनि लोडमा, कुनै पनि इलेक्ट्रिकल डिभाइसमा कति पावर यसले कन्ज्युम गरिरहेको छ, कति पावर खपत भइरहेको छ त्यो इलेक्ट्रिकल डिभाइसमा, त्यो यसले पत्ता लगाउने काम गर्छ, यसले त्यो मेजर गर्ने काम गर्छ। ठिक छ। अर्को रहेको छ हाम्रो टेकोमिटर। टेकोमिटरले यसको स्पिड, कुनै पनि रोटेटिङ डिभाइसको स्पिडलाई पत्ता लगाउने काम टेकोमिटरले गरिरहेको हुन्छ। जस्तै अब रोटेटिङ डिभाइसहरूमा के के पर्यो भने मोटर, जनरेटर र अरू जस्तै टर्बाइनहरू भयो, त यो सबै तपाईँको रोटेटिङ डिभाइस हो र यिनीहरूको स्पिडलाई पत्ता लगाउनको लागि हामी टेकोमिटरको युज गर्छौँ। र यसको तपाईँको फर्मुला के रहेको छ भने स्पिड चेक गर्ने N is equal to 120 F by P, भनेको एफ भनेको फ्रिक्वेन्सी, पी भनेको नम्बर अफ पोल र 120 यो फर्मुलाबाट आएको छ। त यो कन्सेप्टले, यो तपाईँको फर्मुलाबाट टेकोमिटरले काम गरिरहेको हुन्छ। हाम्रो स्पिड यसले सो गरिरहेको हुन्छ। यो पनि तपाईँको एनालग र डिजिटल गरी दुई टाइपमा आइरहेको हुन्छ। एउटा के हुन्छ भने हामीले मोटर वा जनरेटरको जुन तपाईँको साफ्ट हुन्छ त्यसमा टच गराएर त्यो गरियो भने त्यो कुन स्पिडले घुमिरहेको हुन्छ, हाम्रो साफ्टसँगै त्यो पनि घुम्छ र त्यो तरिकाले पत्ता लगाउँछ भने अर्को के हुन्छ भने हामीले टढैबाट त्यसको रेज हाम्रो त्यसमा पर्नु पर्यो, तपाईँको साफ्टमा रेज पर्यो भने त्यो रेजले नै त्यहाँबाट हामीले टढैबाट त्यसलाई सेन्स गरेर हामीले कति स्पिड छ यो डिभाइसको भन्ने पत्ता लगाउन सक्छौँ र यो तपाईँको सेफ्टी पनि भयो। अब टेकोमिटरलाई तपाईँको दुईवटा यसको युनिट रहेको छ, एउटा आरपिएम र अर्को आरपिएस। आरपिएम भनेको रिभोल्युसन पर मिनट। यो हाम्रो जति पनि रोटेटिङ डिभाइसहरू छ यिनीहरूमा आरपिएमको युनिट युज गरिन्छ, मोटरहरू जेनेरेटरहरूमा हामीले यो एक्सटर्नल युजहरू गर्दा। त्यसपछि आरपिएस भनेको यो तपाईँको कपडालाई बेड्ने काम गरिन्छ नि, त्यस्तो मेसिनहरूमा, त्यस्तो फ्याक्ट्रीहरूमा, तिनीहरूमा तपाईँको यो आरपिएस वाला युनिटले मेजर गरिरहेको हुन्छ, रिभोल्युसन पर सेकेन्ड। अर्को रहेको छ हाम्रो multimeter. A multimeter is the versatile instrument use for the various electrical measurement. यो भनेको हामीले मल्टिपल फङ्सन एउटैबाट गर्न सक्ने मिटरलाई नै मल्टिमिटर भन्छौँ र यसबाट हामीले भोल्टेज, करेन्ट, रेसिस्टेन्स, त्यसपछि कन्टिन्युटीहरू पनि सबै चेक गर्न सक्छौँ। अर्को क्वेसन रहेको छ हाम्रो write about resistance, inductance and capacitance. Resistance भनेको के हो भने the material which can resist the current is known as resistance. Resistance भनेको के हो भने यस्तो कुनै किसिमको मेटेरियल जसले करेन्टलाई रेसिस्ट गर्न सक्छ त्यसलाई नै रेसिस्टेन्स भनिन्छ। यसको युनिट हुन्छ ओहम र यसलाई हामीले आरले डिनोट गर्छौँ। यसको फर्मुला रहेको छ R equal to rho L by A. अब यो जुन रेसिस्टेन्स छ यो तपाईँको लेन्थ र एरियामा यसले डिपेन्ड गर्ने भयो। रेसिस्टेन्स पत्ता लगाउनको लागि रेसिस्टिभिटी, लेन्थ र एरिया भनेको यसको डायमिटर थाहा हुनु पर्यो। अब कुनै पनि मेटेरियलको रेसिस्टिभिटी हामीले थाहा हुनु पर्यो र त्यो तपाईँले गुगलमा सर्च गर्नुहुन्छ भने तुरुन्त पाउनुहुन्छ। फर इक्जाम्पलको लागि अहिले मसँग एउटा यो कप्परको वायर रहेको छ र यो वायरको कप्परको, जस्तै अब कप्परको रेसिस्टिभिटी कति हुन्छ त 1.7 into 10 to the power minus 8 ohm meter हुन्छ। त्यस्तै तपाईँको सिल्भरको कति हुन्छ त 2.6 into 10 to the power minus 8 ohm meter. त सबै मेटेरियलको तपाईँको फरक फरक रेसिस्टिभिटी हुन्छ। जस्तै यो कप्परको छ भने यसको कति छ त 1.7 into 10 to the power minus 8 ohm meter. त हामीले अब रेसिस्टेन्स यो तारको पत्ता लगाउनु पर्यो भने हामीले सबैभन्दा पहिले यहाँदेखि लिएर यहाँसम्म यसको तपाईँको लेन्थ कति छ त्यो हामी मेजर गर्छौँ मेजरिङ टेपले। र जब यसको लेन्थ हामी मेजर गरिसक्यो अब हामीलाई के बाँकी रह्यो भने यसको डायमिटर कति छ, यसको मोटाइ कति छ त्यो हामीले चेक गर्नु पर्यो। यसको गाउज मिटरबाट हामी यसको मोटाइ पत्ता लगाउँछौँ र लेन्थ हामीले पत्ता लगाइसक्यो र रेसिस्टिभिटी पनि हामीले थाहा भइसक्यो भने हामीले इजिली के गर्न सक्छौँ त रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। त्यही यहाँ मैले लेखिदिएको छु, आर भनेको यहाँ रेसिस्टेन्स भयो जसको युनिट ओम हुन्छ, र भनेको रेसिस्टिभिटी भयो जसको युनिट ओम मिटर हुन्छ, एल भनेको लेन्थ भयो, लेन्थ अफ कन्डक्टर जसको युनिट मिटर हुन्छ, र ए भनेको cross sectional area of conductor, कन्डक्टरको cross sectional area कति छ त्यो भनेको ए भयो र यसको युनिट के हुन्छ त मिटर स्क्वायर हुन्छ। अर्को पनि यसको फर्मुला के छ भने are equal to के हुन्छ भी बाई I. र यसलाई पनि हामी इजिली पत्ता लगाउन सक्छौँ। कुनै पनि सर्किटमा भोल्टेज कति छ र करेन्ट कति छ त्यो हामीले थाहा पायो भने के गर्छौँ त रेजिस्टेन्स पत्ता लगाउन सक्छौँ। र त्यसको लागि हामीले भोल्ट मिटरबाट भोल्टेज निकाल्छौँ, हाम्रो सर्किटमा कति फ्लो भइरहेको छ। थ्योरिटिकली 230 भनिएको हुन्छ तर 230 भन्दा कमै हुन्छ, 220 देखि लिएर 230 को बिचमा हुन्छ र कुनै बेला तपाईँको इभिनिङको बेला धेरै लोड भएको बेला 220 भन्दा पनि कम भोल्टेज पाइरहेको हामी हुन्छौँ। अर्को रहेको छ करेन्ट। त हामीले ए मिटरबाट करेन्ट पत्ता लगाउँछौँ, भोल्ट मिटरबाट भोल्टेज पत्ता लगाउँछौँ र इजिली हामीले रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। अर्को रहेको छ हाम्रो capacitance. It is the equipment to store the electrical charge. Electrical चार्जलाई यसले जुन स्टोर गर्ने काम गर्छ र यसलाई हामीले डिफाइन गर्नुपर्दा it is defined as the ratio of the electrical charge store in the one plate. कुनै एउटा प्लेटमा तपाईँको इलेक्ट्रिकल चार्जलाई स्टोर गरेर राख्छौँ हामी र potential difference between the plates र दुईटा प्लेट बिचको पोटेन्सियल डिफरेन्स कति छ त्यसलाई नै हामी के भन्छौँ त क्यापेसिटेन्स भन्छौँ। यहाँ यसको युनिट तपाईँको के हुन्छ फ्यारेड हुन्छ, क्यापेसिटेन्सको युनिट फ्यारेड हुन्छ। र capacitor is the widely use in the electronic circuit. Electronic सर्किटहरूमा यसको हेभली युज गरिरहेको हुन्छ। त्यसै गरी तपाईँको यो मोटर भयो, फ्यान भयो, यिनीहरूमा पनि क्यापेसिटरको युज गरिरहेको हुन्छ। र जति पनि तपाईँको इनर्जीलाई स्टोर गर्ने, फिल्टरिङ the signal, यो सबै काम क्यापेसिटरले गरिरहेको हुन्छ। अब म्याथमेटिकली हेर्नुपर्दा अब सी इक्वल टु के हुन्छ भने एप्सिलोन ए बाई डी र अर्को के हुन्छ फर्मुला भने क्यू बाई भी। त अब एप्सिलोन भनेको पर्मिटिभिटी, यो पर्मिटिभिटी तपाईँको दिएको हुन्छ। ए भनेको तपाईँको के भयो त एरिया अफ प्लेट। जस्तै अब यहाँ तपाईँ फिगरमा हेर्नुहुन्छ भने यो क्यापेसिटरको एउटा यो प्लेट भयो भने अर्को यो प्लेट रहेको छ। त यो प्लेट बिचको एरिया कति छ, यो प्लेटको एरिया कति छ, यसको लम्बाइ चौडाइ कति छ त्यो हामीले थाहा हुनु पर्यो। र यो दुईटा प्लेट बिचको डिस्टान्स कति छ जसलाई हामीले डीले रिप्रेजेन्ट गर्छौँ। त यो दुईटा हामीले यो एरिया प्लेट बिचको पत्ता लगायो र डिस्टान्स पत्ता लगायो भने एप्सिलोन भनेको हाम्रो पर्मिटिभिटी हामीले दिएको हुन्छ, हामीले यो नेटमा सर्च गर्दा पनि पाउँछौँ।
भने यो तरिकाबाट हामीले के गर्छौँ, यसको क्यापेसिटेन्स पत्ता लगाउँछौँ। अर्को तरिका, अर्को फर्मुला हाम्रो के रहेको छ, C is equal to Q by V। यो दुईटा फर्मुलाबाट हामीले तपाईँको क्यापेसिटेन्स पत्ता लगाउन सक्छौँ। कुनै पनि तपाईँको जुन क्यापेसिटर छ त्यसको क्यापेसिटेन्स कति छ त्यो हामी मजाले पत्ता लगाउन सक्छौँ। अर्को हामीले यसलाई युज गरेर के के गर्न सक्छौँ भने यसलाई युज गरेर हामीले पावर फ्याक्टरलाई इम्प्रुभ गराउन सक्छौँ। त्यसपछि अर्को हामीले यसलाई अरू कहाँ क्यापेसिटरलाई युज गर्छौँ भने सिङ्गल फेज मोटरमा, फ्यानमा, अरू इलेक्ट्रिकल र इलेक्ट्रोनिक इक्विपमेन्टहरूमा युज गरिरहेको हुन्छौँ। यसलाई दुई तरिकाले कनेक्सन गर्न सकिन्छ, एउटा छ सेरिज कनेक्सन, अर्को रहेको छ प्यारलल कनेक्सन। सेरिज कनेक्सन हामीले कसरी गर्छौँ भने रेसिस्टेन्सको ठ्याक्क उल्टा। अब हामीले यो कनेक्सन रेसिस्टेन्समा प्यारललमा गर्थ्यौँ भने हामीले क्यापेसिटरमा तपाईँको यो प्यारललको जस्तै सेरिजमा गर्छौँ। भनेको 1 by C equivalent is equal to 1 by C1 plus 1 by C2 plus 1 by C3 plus dot dot plus 1 by Cn। यो यसको तपाईँको सेरिज कनेक्सन गर्नको लागि क्यापेसिटरको यो जेनरल फर्मुला रहेको छ। अब यसलाई हामीले इक्जाम्पलको पोइन्टबाट हेर्नुपर्दा कसरी हेर्छौँ भने दुईवटा 4 माइक्रोफेराडको क्यापेसिटर रहेको छ र यसलाई हामीले सेरिजमा कनेक्ट गरियो भने सी इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ त 4 into 4 divided by 4 plus 4। र यसलाई हामीले डाइरेक्ट तपाईँको सी बाई 2 गर्दा पनि हुन्थ्यो। अब यसलाई हामीले C1 into C2 divided by C1 plus C2 भनेको यो फर्मुला यदि दुईटा रेजिस्टरहरू छ भने त्यो कन्डिसनमा हामीले यो फर्मुलाको युज गर्छौँ। भनेको 4 into 4 16 divided by 4 plus 4 भनेको 8, भनेको 16 बाई 8 गरियो भने यो कति आयो त 2 माइक्रोफेराड। अर्को हामीले प्यारलल कनेक्सन गरियो क्यापेसिटरको भने C equivalent equal to C1 plus C2 plus C3 plus dot dot Cn भयो हैन। अब दुईवटा यसमा पनि हामीले क्यापेसिटर लियो र दुवैलाई प्यारलली कनेक्ट गरियो भने यो कति हुन्छ त 4 प्लस 4 भनेको 8 माइक्रोफेराड भयो। अब अर्को रहेको छ inductance. It is typically coil or the inductor to store electrical energy in the form of the magnetic field. यसले इलेक्ट्रिकल इनर्जीलाई के गर्ने काम गर्छ भने स्टोर गर्ने काम गर्छ। कुन फर्ममा? म्याग्नेटिक फिल्डमा। म्याग्नेटिक फिल्डमा यसले के गर्छ त इलेक्ट्रिकल इनर्जीलाई स्टोर गर्न सक्छ। When the electric current flows through the it, जब सर्किटमा इलेक्ट्रिकल करेन्ट फ्लो भइरहेको हुन्छ त्यो कन्डिसनमा यसले के गर्छ त इलेक्ट्रिकल इनर्जीलाई स्टोर गर्ने काम गर्छ in the form of magnetic field. Its unit is henry. यसको युनिट तपाईँको हेनरी रहेको छ र यसलाई कहाँ कहाँ युज गरिन्छ भने it can generate, यसले तपाईँको जनरेट, ट्रान्समिट र कन्ट्रोल गर्न सक्छ इलेक्ट्रिकल इनर्जीलाई। यसको सिम्बल रहेको छ यो, ठिक छ, सिम्बल अफ इन्डक्टर। अब यसले तपाईँको यसमा जुन रेसिस्टेन्स पैदा भइरहेको हुन्छ, रेसिस्टेन्स जुन फर्म भइरहेको हुन्छ त्यो रेसिस्टेन्सलाई के भनिन्छ भने इन्डक्टिभ रेसिस्टेन्स भनिन्छ। र यसलाई पत्ता लगाउनको लागि, इन्डक्टिभ रेसिस्टेन्स पत्ता लगाउनको लागि फर्मुला हुन्छ 2 पाई एफएल या तपाईँको ओमेगा एल, र ओमेगा भनेको 2 पाई एफ। त अब हाम्रो एक्सएल भनेको के हो त इन्डक्टिभ रेसिस्टेन्स, यसको युनिट हुन्छ ओम, र एल भनेको इन्डक्टेन्स, यसको युनिट हुन्छ हेनरी। यो फर्मुलाबाट हामी पत्ता लगाउँछौँ। अर्को हामीले अब इन्डक्टेन्स पत्ता लगाउनु छ भने के हुन्छ mu naught N square A by L, र म्यु नट भनेको कति हुन्छ 4 pi into 10 to power minus 7 henry meter. N भनेको number of turns of wire in the inductor coil, हामीले कति फन्का लगाएको छौँ त्यो कोइलको कति नम्बर अफ टर्न्स छ त्यो भनेको एन भयो। ए भनेको क्रस सेक्सनल एरिया, अब त्यसको वायरको मोटाइ कति छ त्यो हामीले थाहा हुनु पर्यो र यसको युनिट हुन्छ मिटर स्क्वायर। एल भनेको एल रिप्रेजेन्ट्स the inductance, यसले इन्डक्टेन्सलाई रिप्रेजेन्ट गर्छ र यो स्मल एलले लेन्थ अफ कोइल, कोइलको तपाईँको लम्बाइ कति छ, यसको लेन्थ कति छ त्यसले यसलाई पत्ता लगाउने गर्छ। यसको युनिट हुन्छ मिटर। यो तरिकाले हामीले इन्डक्टेन्स पत्ता लगाउँछौँ। अर्को क्वेसन रहेको छ write about conductance. It refers to the ability of the material to allow the flow of electric current through it. कुनै पनि सर्किटमा यसले इलेक्ट्रिक करेन्टलाई फ्लो गर्नको लागि एलाउ गर्छ, त्यसलाई नै हामी के भन्छौँ त कन्डक्टेन्स भन्छौँ। र यो तपाईँको रेसिस्टेन्सको रेसिप्रोकल हो, रेसिस्टेन्सको के हो त उल्टा हो। यसलाई तपाईँले यसलाई हामीले यसको युनिट के हुन्छ भने साइमेन हुन्छ वा ओहमको इन्भर्स हुन्छ। अब conductance can be calculated using the Ohm's law. Ohm's लबाट हामीले कन्डक्टेन्सलाई मेजर गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ, which relates the voltage, current and resistance. यसबाट हामीले यो तपाईँको भोल्टेज, करेन्ट र रेजिस्टेन्स यो तिनवटाबाट तपाईँले ओहम्स ललाई डिफाइन गर्न सक्नुहुन्छ। अब मैले अघि पनि के भने कन्डक्टेन्सलाई जीले रिप्रेजेन्ट गर्छ, जी इक्वल टु के हुन्छ 1 बाई are भनेपछि are equal to हामीलाई के थाहा भने भी बाई I हुन्छ र यसलाई उल्टा गरियो भने यो के हुन्छ G equal to I by V हुन्छ। यहाँ म तपाईँलाई गरेर हेराउँछु। हाम्रो ओहम्स ल के रहेको छ भने भी इक्वल टु IR हैन, र अब यसैलाई हामीले R equal to V by I लेख्न सक्छौँ। र अर्को हाम्रो कन्डक्ट्यान्स, जसलाई हामीले जीले रिप्रेजेन्ट गर्छौँ, भनेको जी इक्वल टु के हुन्छ त? 1 बाई are भयो। अब 1 बाई आरको ठाउँमा हामीलाई यो ओम्स लबाट के थाहा छ? Are equal to के हुन्छ? भी बाई I. अब यो आई के हुन्छ? माथि जान्छ भने I by भी। हामीले अब यसलाई G equal to I by V लेख्न पायो। यही यसको के हो त? फर्मुला हो। इक्जाम्पलको लागि तपाईँले हेर्नुहुन्छ भने यहाँ तपाईँको 2 एम्पियरको करेन्ट रहेको छ र यसको भोल्टेज रहेको छ 5 भोल्ट। यसमा एप्लाई गरेको छ। कुनै सर्किटमा यदि 5 भोल्ट एप्लाई गरेको छ र करेन्ट यसको रहेको छ, करेन्ट क्यारिङ क्यापेसिटी कति रहेको छ? 2 एम्पियर। अब यसको कन्डक्ट्यान्स निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ त? G equal to 1 by R हामीलाई फर्मुला थाहा छ र R equal to V by I हुन्छ भने जी इक्वल टु के हुन्छ त? I by भी। सो यो फर्मुला, I कति हाम्रो रहेको छ? 2 एम्पियर र भोल्टेज रहेको छ 5 भोल्ट, भनेको 2 by 5 equal to 0.4 siemens भयो। अर्को क्वेसन रहेको छ हामीले, what is the battery series and parallel connection, why connecting in a series and parallel? हामीले ब्याट्रीलाई सिरिज र प्यारलल कनेक्सन किन गर्छौँ, त्यसको बारेमा रहेको छ। यसको हामी वान बाई वान हेर्छौँ। सबैभन्दा पहिले ब्याट्रीलाई हामीले मेनली तिनवटा तरिकाबाट कनेक्ट गर्छौँ: सिरिज कनेक्सन, प्यारलल कनेक्सन र मिक्स्ड कनेक्सन। सिरिज कनेक्सन हामीले थाहा नै भएको हो, एउटा पोजिटिभ टर्मिनललाई अर्को नेगेटिभ टर्मिनलसँग कनेक्ट गर्छौँ र प्यारललमा सबै पोजिटिभ टर्मिनललाई एक ठाउँमा र सबै नेगेटिभ टर्मिनललाई एक ठाउँमा कनेक्ट गर्छौँ। र मिक्स्ड कनेक्सनमा के गर्छौँ भने तपाईँको यसमा सिरिज पनि कनेक्ट गरिएको हुन्छ र parallel, series parallel, series parallel यसरी कनेक्ट गरेको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त? मिक्स्ड कनेक्सन भन्छौँ। अब यहाँ मैले लेखिदिएको पनि छु, सिरिज कनेक्सनमा sequentially one battery positive terminal is connecting with the other battery negative terminal is known as the series connection. Series कनेक्सनमा एउटा ब्याट्रीको पोजिटिभ टर्मिनललाई अर्को ब्याट्रीको नेगेटिभ टर्मिनलसँग र अर्को ब्याट्रीको नेगेटिभ टर्मिनललाई तपाईँको तेस्रो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग यसरी तपाईँको सिक्वेन्सली जोडिने क्रमलाई नै के भनिन्छ त? सिरिज कनेक्सन भनिन्छ। यसबाट के हुन्छ भने टोटल भोल्टेज इन्क्रिज हुन्छ, ठिक छ। सिरिज कनेक्सनमा के हुन्छ? भोल्टेज डिभिजन हुन्छ र करेन्ट सेम हुन्छ। जुन डिभिजन हुन्छ त्यो नै के हो त? त्यो बढ्छ, ठिक छ। त्यही भएर यसको टोटल भोल्टेज बढिरहेको हुन्छ र यसको तपाईँको युनिट के हुन्छ भने एम्पियर हावर, ब्याट्रीको युनिट। अर्को रहेको छ the voltage of the batteries adds up, voltage तपाईँको एड हुन्छ यसमा। अब इक्जाम्पलको लागि तपाईँले हेर्नुभयो भने यदि मैले दुईवटा 3.7 भोल्टको ब्याट्री लियो भने र त्यसलाई सिरिजमा जोडियो भने यो के हुन्छ त? हाम्रो according to formula V equal to 3.7 plus 3.7 भनेको 7.4 भोल्ट भयो, ठिक छ। अब series connection are the often used in the application where the higher voltage is required. जहाँ हामीलाई हायर भोल्टेज, बढी भोल्टेजको आवश्यकता पर्छ, त्यहाँ हामी कुन कनेक्सन गर्छौँ भने इलेक्ट्रिक भेहिकलहरूमा यस्तो कनेक्सन गर्छौँ, त्यहाँ हामीले सिरिज कनेक्सन गर्छौँ। र यसलाई फिगरबाट पनि यहाँ हेराइएको छ। यहाँ तपाईँ हेर्नुहुन्छ भने यसमा तपाईँको चारवटा ब्याट्री 1.5 भोल्टको रहेको छ र यसमा तपाईँले हेर्नुहुन्छ भने यो पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल, यो पहिलो ब्याट्रीको नेगेटिभ टर्मिनललाई दोस्रो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको छ। त्यस्तै दोस्रो ब्याट्रीको नेगेटिभ टर्मिनललाई तेस्रो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको छ। त्यस्तै तेस्रो ब्याट्रीको नेगेटिभ टर्मिनललाई चौथो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको छ। यसरी सिक्वेन्सली जोडिरहेको हुन्छ र यसको सबै भोल्टेजलाई हामीले जोडियो भने यो कति हुन्छ त? 6 भोल्ट हुन्छ। अर्को रहेको छ हाम्रो parallel connection of the battery. अब ब्याट्रीलाई प्यारलली हामीले कनेक्ट गरियो भने के हुन्छ भने यसको पोजिटिभ टर्मिनल सबैलाई एक ठाउँमा र नेगेटिभ टर्मिनललाई अर्को ठाउँमा सबैलाई कनेक्ट गर्ने प्रोसेसलाई नै के भनिन्छ त? ब्याट्रीको प्यारलल कनेक्सन। अब यसबाट यसको क्यापेसिटी इन्क्रिज हुन्छ भनेको यसको करेन्ट इन्क्रिज हुन्छ, हैन। यसको युनिट के हुन्छ त? एम्पियर हावर। र यसमा तपाईँको के हुन्छ भने प्यारललमा भोल्टेज सेम हुन्छ तर करेन्ट के हुन्छ? डिभिजन। जुन डिभिजन हुन्छ त्यो नै बढ्छ। इक्जाम्पलको रूपमा हेर्दा हामीले दुईटा ब्याट्री लिएको छौँ जसको क्यापेसिटी रहेको छ 2000 एम्पियर हावर र यसलाई हामीले प्यारललमा यदि कनेक्ट गरियो भने यसको टोटल क्यापेसिटी कति हुन्छ त? 4000 एम्पियर हावर। अब parallel connection are the useful when you need to increase the run time. यदि हामीले त्यसको क्यापेसिटीलाई बढाउनु छ भने धेरै बेरसम्म त्यो चार्ज गरिसकेपछि टिकिरहोस्, हैन, चार्ज रहिरहोस् भने त्यसको लागि हामीले प्यारलल कनेक्सन गर्छौँ। मैले यहाँ माथिमा पनि तपाईँको लेखिदिएको छु कि सबै पोजिटिभ टर्मिनललाई एक साइडमा र सबै नेगेटिभ टर्मिनललाई अर्को साइडमा कनेक्ट गरियो भने त्यसलाई नै के भनिन्छ त? प्यारलल कनेक्सन भनिन्छ। फिगरबाट पनि सकिन्छ। अब whether to connect the battery in the series or the parallel depends upon the specific needs of the application. एप्लिकेसनको आवश्यकताको हिसाबले हाम्रो जति पनि इलेक्ट्रिकल डिभाइसहरू छ, त्यसको आवश्यकताको हिसाबले हामीले प्यारलल र सिरिज कनेक्सन ब्याट्रीको गरिरहेको हुन्छौँ। अर्को रहेको थियो तपाईँको मिक्स्ड कनेक्सन। एकै ठाउँमा सिरिज कनेक्सन पनि र प्यारलल कनेक्सन पनि गरिएको हुन्छ। त्यो कनेक्सनलाई नै के भन्छौँ त? मिक्स्ड कनेक्सन भन्छौँ। अर्को क्वेसन रहेको छ, what is the distribution system? Write about the distribution system currently used in। र डिस्ट्रिब्युसन सिस्टम भनेको के हो र तपाईँको डिस्ट्रिब्युसन सिस्टम अहिले नेपालमा कहाँ कहाँ युज भइरहेको छ, यसलाई मैले चार पाँचवटा डिस्ट्रिब्युसन सिस्टम लिएको छु। यसको बारेमा म अहिले डिस्कस गर्छु। सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने डिस्ट्रिब्युसन सिस्टम भनेको के हो र डिस्ट्रिब्युसन सिस्टम भनेको यसले पावर लाइन, ट्रान्सफर्मर र sub station that transport the electricity from power plant to the home or and business। यो डिस्ट्रिब्युसन सिस्टम भनेको यसले के गर्छ भने पावरलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ। त्यसलाई नै हामी के भन्छौँ त? Distribution system. खास गरेर जुन होम एप्लिकेसन भयो, बिजनेस भयो, यस्तो जुन लोड एरियातिर जुन यसले पावरलाई ट्रान्समिट गर्ने काम गर्छ, त्यसलाई नै हामी के भन्छौँ त? डिस्ट्रिब्युसन सिस्टम भन्छौँ। र यो ट्रान्समिट गर्नको लागि यसमा ट्रान्सफर्मर, सब स्टेसनहरू सबै कुरा इन्क्लुड गरिएको हुन्छ। र अब सब स्टेसनबाट हामीले तपाईँको दुईवटा लाइन हुन्छ, प्राइमरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन। र हामीले जुन लोडतिर युज गर्छौँ, होम एप्लिकेसनहरू चलाउनको लागि, बिजनेस एरियातिर चलाउनको लागि हामीले सेकेन्डरी डिस्ट्रिब्युसनबाट के गर्छौँ त? पावर लिइरहेको हुन्छौँ। अब यसलाई तपाईँको यो सिस्टम हाम्रो नेपालमा कुन कुन रहेको छ, यसको बारेमा म there are the some distribution system currently used are as below। तल यो केही रहेको छ डिस्ट्रिब्युसन सिस्टमहरू हाम्रो नेपालको। मिडल मर्स्याङ्दी धुमुले दमौली डिस्ट्रिब्युसन सिस्टम 132 केभी यसको क्यापेसिटी रहेको छ भने यो 39 किलोमिटर यसको डिस्टान्स रहेको छ। अर्को रहेको छ कुसुम हापुरे 132 केभी डिस्ट्रिब्युसन सिस्टम। यसको तपाईँको क्यापेसिटी कति रहेको छ? 132 केभी क्यापेसिटी भनेको यसले 132 केभीको लाइनलाई ट्रान्समिट गराउन सक्छ भने यो तपाईँको के भयो भने यसको अकुपाइड यसले कति किलोमिटरसम्म यो छ भने 22 किलोमिटरसम्म रहेको छ। र यसको इन्भेस्टमेन्ट कति लागेको छ, यसलाई बनाउनको लागि कति खर्च भएको छ भने 5 मिलियन डलर खर्च भएको छ। अर्को रहेको छ कोहलपुर महेन्द्रनगर 132 केभी डिस्ट्रिब्युसन सिस्टम। यसको तपाईँको 132 केभी रहेको छ र यसको डिस्टान्स यसले 189 किलोमिटर हुन्छ। यहाँ किलो भोल्ट दिएको छ, किलोमिटर यसको डिस्टान्स यसले अकुपाइड गरेको छ भने यसलाई बनाउनको लागि 26.7 मिलियन डलर खर्च भएको छ। र in this distribution have the one sub station also which capacity is 132 by 33। यसको बिचमा तपाईँको एउटा सब स्टेसन पनि रहेको छ, जसको क्यापेसिटी 132 बाई 33 केभी रहेको छ। भनेको 132 केभीको लाइनलाई यसले 33 केभीको लाइनमा कन्भर्ट गरेर डिस्ट्रिब्युट गर्ने काम गर्छ। अर्को रहेको छ हाम्रो लमही घोराही 132 केभी डिस्ट्रिब्युसन सिस्टम। यसको क्यापेसिटी तपाईँको 132 केभी भयो भने डिस्टान्स यसले 125 किलोमिटर यसको डिस्टान्स रहेको छ। यसलाई बनाउनको लागि 4.3 मिलियन डलर खर्च भएको छ। र अर्को रहेको छ काबेली डिस्ट्रिब्युसन सिस्टम। यो तपाईँको 132 केभीको यसको क्यापेसिटी रहेको छ भने यसको डिस्टान्स तपाईँको 35 किलोमिटर रहेको छ र यसलाई बनाउनको लागि लगभग लगभग 31 मिलियन डलर खर्च भएको छ। अर्को क्वेसन रहेको छ difference between star and delta connection। Star र डेल्टा कनेक्सनको डिफरेन्स के के हो भनेर भनेको छ। यसको बारेमा मलाई लाग्छ योभन्दा अगाडिको पनि लेक्चरहरूमा हामीले यो पढेको थियौँ, त्यही पनि एकचोटि हामी फेरि पढिहाल्छौँ। अब स्टार कनेक्सनमा end star connected wire is connected to a common point in the circuit, thus forming a star shaped connection। तिनवटा कोइलको जुन एउटा टर्मिनललाई एकै ठाउँमा कनेक्ट गरिएको जुन निकालेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? न्युट्रल भन्छौँ र स्टार पोइन्ट पनि भन्ने गर्छौँ। र डेल्टा कनेक्सनमा हुन्छ the three conducting wires of the delta connected to each other in order to form a close loop। एउटा क्लोज लुप जस्तो यो तपाईँलाई फर्म गरेको हुन्छ एकलाई अर्कोसँग जोडिएर। यसमा मैले अघि पनि भने, स्टार कनेक्सनमा के हुन्छ त? न्युट्रल पोइन्ट हुन्छ भने डेल्टा कनेक्सनमा न्युट्रल पोइन्ट हुँदैन। तपाईँको डेल्टा कनेक्सनमा तिनवटा वायर मात्रै युज गरिएको हुन्छ भने स्टार कनेक्सनमा चारवटा वायर युज गरिएको हुन्छ। तिनवटा फेज हुन्छ भने एउटा न्युट्रल रहेको हुन्छ। हामीले लङ डिस्टान्ससम्म पावरलाई यदि डिस्ट्रिब्युट गर्नु छ, लङ डिस्टान्ससम्म पावरलाई ट्रान्सफर गर्नु छ भने हामी त्यसको लागि स्टार कनेक्सन गर्छौँ भने सर्ट डिस्टान्सको लागि डेल्टा कनेक्सन गर्छौँ। र यसको तपाईँको लाइन भोल्टेज पत्ता लगाउनको लागि के हुन्छ? Root under 3 into VPH भनेको फेज भोल्टेज हुन्छ। र स्टार कनेक्सनमा लाइन करेन्ट र फेज करेन्ट बराबर हुन्छ। डेल्टा कनेक्सनमा के हुन्छ भने फेज भोल्टेज र लाइन भोल्टेज बराबर हुन्छ। लाइन करेन्टको रुट अन्डर 3 टाइम्स IPH हुन्छ। अब भिएल भनेको लाइन भोल्टेज, आइएल भनेको लाइन करेन्ट, भिपिएच भनेको फेज भोल्टेज, आइपिएच भनेको फेज करेन्ट।
It is used for home electrical applications. Whole जति पनि इलेक्ट्रिकल हामीले घरमा चलाउने इलेक्ट्रिकल एप्लियन्सेसहरू छ, यसमा युज गरिएको हुन्छ तपाईँको स्टार कनेक्सन भन्ने। डेल्टा कनेक्सन पावरलाई ट्रान्समिट गर्नको लागि, ट्रान्समिट the power, पावरलाई ट्रान्समिट गर्नको लागि हामीले तपाईँको डेल्टा कनेक्सन गरिएको हुन्छ। अर्को रहेको छ difference between single phase and three phase. Single phase र थ्री फेजको बारेमा भनेको छ। अब there have the one positive terminal used. Single फेजमा एउटा पोजिटिभ टर्मिनलको युज गरिएको हुन्छ र अर्को न्युट्रलको युज गरिएको हुन्छ भने थ्री फेजमा के हुन्छ भने तिनवटा पोजिटिभ टर्मिनललाई युज गरिएको हुन्छ। यसको तपाईँले वेभको सेप हेर्नुपर्दा सिङ्गल फेजको यो यसरी हुन्छ, यसरी एक साइकल कम्प्लिट गर्छ। यसको हाफ साइकलमा 180 डिग्री हुन्छ भने यसको कम्प्लिट साइकल यसले कम्प्लिट गर्यो भने यो 360 डिग्री हुन्छ। अब यसको थ्री फेजको वेभ हेर्नुपर्दा यसको आर फेज, त्यसपछि यो why phase र यो बी फेज, यसरी तपाईँले 120 डिग्रीको यसमा तपाईँको के हुन्छ, फेज डिफरेन्स हुन्छ। अर्को use two wires, one is phase and other is neutral. मैले अघि पनि भने तपाईँको एउटा यसमा फेज हुन्छ, अर्को न्युट्रल हुन्छ भने यसमा के हुन्छ त, तिनवटा फेज र एउटा न्युट्रल हुन्छ। यसले क्यारी गर्छ तपाईँको 230 भोल्ट। सिङ्गल फेजले 230 भोल्ट क्यारी गर्छ भने थ्री फेजले 400 भोल्ट क्यारी गर्छ। यसको मतलब के भयो भने तपाईँले एउटा फेज र न्युट्रल बिचको यदि भोल्टेज चेक गर्नुभयो भने 230को एराउन्ड आउँछ भने तपाईँको दुईवटा फेजको फेज र फेज बिचको भोल्टेज चेक गर्नुभयो भने 400 भोल्ट आउँछ। Power transfer capacity is less. यसमा पावरलाई ट्रान्सफर गर्ने क्यापेसिटी कम हुन्छ, तर तपाईँको यो थ्री फेजमा पावरलाई ट्रान्सफर गर्ने क्यापेसिटी बढी हुन्छ। There have the more loss. यसमा लोस बढी हुन्छ। तपाईँको सिङ्गल फेजमा लोस बढी हुन्छ भने थ्री फेजमा लसेसहरू कम हुन्छ। यसको इफिसियन्सी कम हुन्छ। लोस बढी भयो भने इफिसियन्सी सिङ्गल फेजको कम हुन्छ भने थ्री फेजको इफिसियन्सी बढी हुन्छ। Connection system is the cost effective. अब हामीले एउटा फेज र अर्को न्युट्रल मात्रै लग्नु पर्यो, त्यो हिसाबले अब हाम्रो इन्सुलेटर पनि कम लाग्ने भयो, तार पनि कम लाग्ने भयो भने यसको के भयो भने कोस्ट इफेक्टिभ भयो सिङ्गल फेज भने थ्री फेज सिस्टम कोस्टली भयो। यसमा तिनवटा तार युज गर्नुपर्ने हुन्छ, त्यही हिसाबले हामीले इन्सुलेटर पनि युज गर्छौँ। This system is the use for home application like the fan, motor, लाइटहरू बाल्नको लागि हामी सिङ्गल फेज को नै युज गर्छौँ सिम्पल युजको लागि। थ्री फेज हामीले इन्डस्ट्रिजहरूको लागि जहाँ हेभी लोड छ, हाई लोड छ, त्यो ठाउँको लागि हामी थ्री फेज सिस्टमको युज गरिरहेको हुन्छौँ। अर्को क्वेसन रहेको छ हाम्रो explain the application of the storage battery. अब स्टोरेज ब्याट्रीहरूको हामी कहाँ कहाँ युज गरिरहेको हुन्छौँ त्यसको बारेमा दिएको छ। Storage battery also known as the rechargeable storage or the secondary battery have the wide range of the application. यसलाई हामीले धेरै ठाउँमा युज गरिरहेको हुन्छौँ। यसमा पहिलो रहेको छ पोर्टेबल इलेक्ट्रोनिक्स। जति पनि पोर्टेबल इलेक्ट्रोनिक्स छ, जस्तै मोबाइल भयो, त्यसपछि तपाईँको यस ल्यापटप भयो, ट्याब्लेट भयो, अरू पोर्टेबल गेमिङहरू हुन्छ, यिनीहरूमा हामीले के गरिरहेको हुन्छ भने ब्याट्रीको युज गरिरहेको हुन्छौँ, स्टोरेज ब्याट्रीको। त्यसपछि इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक भेहिकलमा पनि हामीले युज गरिरहेको हुन्छौँ। जस्तै पनि अहिले मोटरसाइकल छ, त्यसपछि साइकल छ, कार छ, बस छ, यो सबै अहिले तपाईँको इलेक्ट्रिक बेस्ड भइसक्यो, इभी बेस्ड भइसक्यो। अब यिनीहरूमा पनि हामी स्टोरेज ब्याट्रीको युज गर्छौँ। Storage battery are the crucial component in the electric cars, त्यसपछि बस, स्कुटर र बाइक्सहरूमा, यो सबैमा हामीले storing the electrical power vehicle, electric मोटर्सहरूमा यो सबैमा युज गर्छौँ। त्यसपछि छ renewable energy storage. They store the energy generated from the renewable source. कुनै पनि रिन्युएबल सोर्सबाट जुन इलेक्ट्रिसिटी जनरेट हुन्छ, फर इक्जाम्पलको लागि सोलर प्यानल, त्यसपछि wind turbine are use when there have the no sunlight. अब यस्तो तपाईँको सोलर प्यानलहरू, वाइन्ड टर्बाइनहरू कहाँ युज गरिएको हुन्छ भने जहाँ हाम्रो ग्रिडको सप्लाई दिएको हुँदैन, त्यो ठाउँहरूमा हामीले सोलर पावरबाट, सोलर इनर्जीबाट हामीले इनर्जीलाई स्टोर गरिरहेको हुन्छौँ। त्यहाँ पनि तपाईँको अब स्टोरेज चाहियो होइन, ब्याट्री चाहियो। त्यसपछि ब्याकअप पावर यस्तो सिस्टम, ब्याकअप पावरको लागि पनि हामीले यसको युज गर्छौँ। Storage battery provide the backup power during the outage in the home. त्यसपछि बिजनेसहरूमा हामीले सब स्टेसन, पावर स्टेसनमा पनि ब्याकअप पावर सिस्टम राखेका हुन्छौँ र critical infrastructure such as the hospital, data सेन्टरहरूमा हामीले ब्याकअप पावर राखेको हुन्छौँ। त्यसपछि off grid power system. In the remote areas where access to the grid is the limited or the non existence, the storage batteries are used to store the energy generated from the source like the solar, wind or the diesel generator for later use. हामीले पछिसम्म युज गर्नु, जहाँ तपाईँको ग्रिड सिस्टम पुगेको छैन या एकदमै लिमिटेड एरियामा छ भने त्यस्तो ठाउँहरूमा हामीले रिमोट एरियाहरूमा जहाँ तपाईँको ग्रिड कनेक्सन पुगेको छैन त्यस्तो ठाउँमा पनि हामीले स्टोरेज ब्याट्रीको युज गरिरहेको हुन्छौँ। यो फन्डामेन्टलमा तपाईँको लेभल 3 र लेभल 4 को लागि लगभग सबै सिलेबस हामीले क्वेसनको माध्यमबाट नै कम्प्लिट गरिसक्यौँ। अब अर्को च्याप्टर लिएर अर्को भिडियोमा म आउनेछु। अहिलेको लागि thank you.